आज साथीहरू मिलेर यसो रमाइलो गर्ने मेसो बनाएको छु। के के लिएँ अब एकछिनपछि हेरौँला है। ल, मेरा साथीहरू हरियो बत्ती बलेपछि हिँडेका छन्। ल हो, ए हुनु पर्यो नि। अब एकजना साथी आउँदैछ। ल छैन, म पठाउँछु। यो यस्तो छ, यो पनि एक किसिमको रमाइलो नै हो कि। ल यहाँको सुविधा चाहिँ यो छ। ल जहाँ बोकेर हिँडे पनि भयो। के कसो नवराज भाइ, कस्तो लागेछ त? अब यो बुढोलतिर पनि यसरी गुडाएर हिँड्ने बाटो बन्दैछ है। अनि साथीहरूको रमाइलोले के रेकर्ड राख्ला जस्तो छ है, रेकर्ड। चुलोतिर आइपुग्यो। ल सही त होइन, अब यो त मिलाउनु पर्यो नि। अब यो चाहिँ व्यवस्थित पार्क मान्नु पर्यो। हेर्नुहोस्, यो डस्टबिन छ यहाँनिर, अनि यहाँनिर धारो राखिदिएको छ, अनि खेल्ने ठाउँ भयो, बस्ने ठाउँ भयो। अब यो चाहिँ पकाउने भाँडो हो। ल हेर्नुहोस्, हामी यसो पकाएर खान्छौँ। ल साथीहरूले ल्याइहाले। ल बिन्दालाई बल्ल साइड लागेछ यो हिरोलाई खुवाउनलाई। यो हिरोलाई खुवाउन बल्ल साइड लागेछ। ल बेस्ट सेफ उहाँ हुनुहुन्छ हाम्रो लागि, यहाँको लागि। उहाँले सुरु गर्नुभयो। खेल मैदान यहाँ छ, यहाँ बच्चाहरूको खेल मैदान छ। ल यो त्यतिकै भनेको छैन कि हात चाहिन्छ कि मिठो हुनलाई, हात चाहियो कि हात, मिठो हुने हात।
मेरो लागि हो यो ल्याइदिएको।
यो चिकन यो अलि मिलाएर ल्याएको, कसले खानुहुने कसले खानु नहुने भनेर चाहिँ ल बाना मिलाएर।
ठिक छ, ल यति भए हुन्छ
ल। ओ प्रतापले यहाँसम्म आइपुगेको छ होइन, बसुन्जेलसम्म साथीभाइ मिल्ने साथीभाइ भेटेका छौँ होइन। टक्क अहिले चिप्स आयो, हामी एकदम शुद्ध शाकाहारी अहिलेलाई। कस्तो लाग्यो त भाइ?
दामी ल, एकदम ठिक।
बिन्दास है। ल खाइयो त आज, खाने भइयो, खाइयो कि खाने भइयो। पाक्दैछ, हाम्रो दाइले पकाउँदै हुनुहुन्छ। हाम्रो बेस्ट सेफ हो, उहाँले गर्दाखेरि मिठो मिठो खान पाइरहेको छ यहाँ एडिलेडमा। लु सित्तैको चुलोमा मजाले पकाएर खाने हो यहाँ। नेपालमा यस्तो सित्तैको चुलो हुने हो भने कसैको घरमा पनि आगो बाल्दैन होला, हाना थाप हुन्छ त्यहाँनिर। ए दाइ हामी चाहिन्छ ल भन्नुहोस् है, चाहिन्छ भने। यसलाई हामीले नाम दिएका छौँ डी वाग्ले मसला। यो चाहिँ हाम्रो वाग्ले दाइले बनाउनु भएको मसला हो। टेस्ट गर्नुहोस् अब त्यसको कस्तो छ टेस्ट। यो जहाँ पनि लाग्ने फेरि बेसार जस्तै मसला, बेसार जस्तै जेमा पनि प्रयोग हुने हो। ए दाइ होइन त, यो तपाईँको वाग्ले डी मसला।
यो चाहिँ उयो हो के मास्टर कार्ड हुँदैन तासमा, मास्टर कार्ड जस्तै
जहाँ पनि उपयोग भयो। ल यस्तो हो क्या। भन्नुपर्दाखेरि सभ्य र भव्य किसिमले हाम्रा एकजना मित्र आउनुभयो बल्ल है। अब हामी आजको यो बार्बिक्यू कार्यक्रम चाहिँ सभ्य र भव्यका साथ मनाउने जमर्को गरेको छु।
पाएकोमा
होइन के कसो होइन?
तपाईँहरू सब मिलाउनु भयो यो कार्यक्रमको आयोजना गर्ने साथीहरूलाई नमस्कार।
ल ल
यस्तो कार्यक्रम गरिरहेको थियो, आज पनि
खै त अनि
फेरि गरियो।
नयाँ सर नारायण सर हुनुहुन्छ।
छोरो मान्छे, हामी त छोरो मान्छे हो नि। छोरो मान्छेले उड्नेमा हवाईजहाज, गुड्नेमा मोटर गाडी, चार खुट्टा टेक्नेमा पलङ बाहेक जे पनि
गुड्नेमा मोटर गाडी, पलङ,
तर त्यो होइन, त्यस्तो
खान सकिन्छ।
यो चाहिँ यहाँको अस्ट्रेलियाको आलु है गाइजहरू होइन, अस्ट्रेलियाको गाजर, यो काँक्रो पनि अस्ट्रेलियाकै हो। यो यो चाहिँ पुरा यो घिरौँला जस्तो टाइपको काँक्रो हो, यसो हल्का फुल्का काँक्रोको स्वाद छ, नत्र खासै छैन होइन।
राम्चोला।
हुन त हामीले पहिलेको पुर्खाहरूले जुन चिज पच्यो त्यही चिज खाए, त्यही पचेर साबुन खान्थ्यो होला, जुन जुन चिज पच्यो त्यही खाएको हो। तर यो चाहिँ नखाएको हुनाले।
यो के अब बसियो, नेपाल पनि हिँडियो, यहाँ पनि आइयो, सबै कुरा गरियो, मान्छे चाहिँ साह्रै नसकिने भयो क्या। मैले एउटा कुरा के सुन्थेँ भने बाउ दुष्ट र न्याउर इष्ट कहिले हुन्न भन्थे है। अब चाहिँ यो मान्छे कति जानेको कति गरेको होइन, आफूलाई बेनिफिट हुने आफ्नो फाइदाको कुरो आफूलाई सुइटेबल हुने कुरो गरेरै छोड्ने क्या। यहाँ आउँदा पनि उसलाई नौलो अनुभव भयो।
हामीलाई पनि केही फाइदा भयो नि, यहाँ यो जाने भएको हुनाले यहाँको प्रतिभा हामीले ग्रहण गर्न पायौँ।
होइन, है हजुरले चाहिँ होइन, अब म भन्छु है, यो विषयमा म भन्छु के भन्दाखेरि हाम्रो चाहिँ नि अब अन्तिम रञ्जित सर चाहिँ मलाई चाहिँ कस्तो मान्छे लाग्यो भने आलु जस्तो के, जेमा पनि सुहाउने के, मिसाउनु जेमा पनि हुने के, त्यो चाहिँ जेमा नि फिट हुन्छ क्या आलु, हो कि होइन है?
कस्तो नवराजीले
ल, धेरै धेरै धन्यवाद, ल धेरै धेरै धन्यवाद।
मलाई चाहिँ हरेक कुरामा
हो के तपाईँले त आज मात्र भेटेँ के हो?
आज भेटघाट भयो के र अब ठिकै छ, एकदम राम्रो लाग्यो सरलाई।
हो, ल ल धन्यवाद। यो बुढोलाई खानु छैन, खुवाउन पाएपछि चित्त बुझ्यो। खाने होइन खुवाउने हो। लु यहाँ हाम्रो युवराजीको छोरी सधैँ साथ दिनुहुन्छ उहाँले है त हामीलाई। पुच्छर अनि त्यसरी हो नि। ल यहाँको यो अस्ट्रेलियन गाजर र काँक्रो होइन, दुर्गाजीको होइन, डी वाग्ले मसला।
जी बाग्ने
ए त्यहाँ नामाङ्कन भइसक्यो, अब यो
यो धेरै राम्रो हो,
मेरो घरकाले मन पराएर
ब्रान्ड भइसक्यो।
यो लोकल भयो नि।
बुवा भनेर नि छोरीले
ल अब यहाँ अब यो उहाँ चाहिँ खानु पर्दैन, खुवाउने हो कि, खुवाउनलाई चाहिँ विशेष त अरू केही छैन। ए दाइ होइन कि कुरो त्यही हो नि त। ल
कहाँ खाँदै।
ल नि पकाउने तरिका चाहिँ हुनु पऱ्यो क्या, तरिका सजिलो। बिचमा पार्क, वरिपरि यहाँ खेल मैदान छ, रेसिडेन्ट एरिया, कपलक्क घर बाहिर निक्लेर यहाँ यसो अलिकति रमझम गऱ्यो, मन आनन्द। अलिकति भएको छैन जस्तो लाग्यो, क्रन्ची भएको छैन, अलिकति क्रन्ची जस्तो देखिएन, अलिकति भएको छैन होला, 20 मिनट भएको छैन होला नि त। त्यहाँ हात बटाउन रहर लाग्यो, बुढो एक्लै काम गरेको
यो राम्रो हुन्छ। हामीलाई दुर्गाजीले मात्रै त काम गर्नुभयो भने हामीले गर्न पाइँदैन।
होइन। उहाँ त अनि बेस्टै हो नि, उहाँ भएर त यो सबै चाहिँ नि मेसो मिल्या छ, सबै कुरो खान पाइरहेछ, नत्र त ओहो कुरै अरू त सबै कुरो कुरो मात्र हो, अरू त कुरो, अरू त सबैजना कुरो हो।
उहाँ भएर पनि यहाँलाई मात्रै दुःख भयो नि, हामीलाई केही गर्न पाएको छैन। राम्रो हुन्छ
हामीले ल्याउन बिर्सेन कि।
यहाँले मात्रै गर्नुहुन्छ त
ए बुढो हो त, हरे
हुन्छ। अब जसो कसलाई जहाँ छ त्यति बढी गर्ने हो होइन र।
लिएर आउँ लिएर आउँ, तीसम्म त दौडेर आउँछ नि, के भयो त। कोकको बोतलको कोक खाँदै हुनुहुन्छ दाइ तयारी। त्यही साथमा यहीँ क्रन्ची, कति मिठो होला यो विचार गरौँ है, कति मिठो होला, कति क्रन्ची होला, कति क्रिस्पी होला विचार गरौँ। यस्तो हो क्या कुरो। ए दाइ मिठै हो त अब यो? एक लट हालिदिउँ कि क्या हो? ल एक लट हालिदिउँ। ल कटिङ सुरु भयो, कटिङ सुरु भयो। ल यहाँ साथीहरू पर्खिरहेछन् क्या, साथीहरू पर्खिरहेछन्। अब लगेर टक्क लगेर दिने हो, खान्छन्। नआए पनि घोक्रे ठ्याक गरेर पठाइदिउँला नि, धन्नै नभन न। हामी कहाँ राख्ने ठाउँ छैन क्या र।
अब
ए छेरीका छोड, हामी यहाँबाट त यो सब सिद्ध्याएर अनि ब्राइटन घुमेर मजा एक राउन्ड घुमेर अनि बल्ल हामी त्यहाँ युवराजीलाई पुर्याएर अनि घर जान्छौँ के, धन्नै मान्नु पर्दैन।
हामीले दुर्गाजी, अन्तिमजी, केदारजी यहाँको डन हो।
अनि तयार भयो, पक्नुहोस् एकछिन एकछिन।
अब नारायण
ल हाम्रो यो तयारी अवस्था।
भाइलाई कस्तो लागेको छ पहिलोपल्ट भेट भएको?
अब मलाई चाहिँ एकदम राम्रो लागेको छ, रमाइलो लागेको छ। अब यहाँ अस्ट्रेलियामा होइन, अब हामी एकदम मन मिल्ने मिल्ने साथीहरू एक ठाउँमा बसेर अब एकदम रमाइलो गर्न पाउँला। मलाई एकदम असल लागेको है, नेपालको सम्झना आइरहेछ क्या।
ए आयो, गऱ्यौँ गऱ्यौँ, ल बँडेल आयो, बँडेल बँडेल बँडेल।
हामी नेपाली नेपाली दाजुभाइ। ल।
हिँड्दा हिँड्दै बन्दुकले डङ हानेको चाहिँ दुईटा दाँत निक्लेको बँडेल रहेछ यो कुरो।
बढेल
यसरी बुझ्नु पर्यो होइन के युवराजी?
हो,
मैले ढाँटेँ?
खै अब देखिया छ र त्यस्तो कोही चाहिँ दाँत देखेन,
अनि ए दाइ, मैले सही बोलेँ कि भन्नु त?
दाँत चाहिँ देखिएन है,
अनि
होला होला।
कोहीले चाहिँ दाँत देखेन,
होइन, दाँत त हामीले ल्याएनौँ, होइन ल्याएनौँ, दाँत ल्याएनौँ,
हुनसक्छ।
दाँत त खान नमिल्ने चिज भएर
दाँत ल्याएनौँ। अँ
दाँत देखिएन त।
अब एउटा टिकटक बनाउनु,
यस्ता छन् मान्छे।
टिकटक एउटा बनाउनु।
यसो के रहेछ भन्दाखेरि जसले जे भने पनि मुखमा गएपछि चाहिँ मिठो रहेछ।
ए दुईटा धारा, यो एउटा यो एउटा हो क्या, यो दुईटा धारा क्या।
हो, सही हो, सही हो। ल
केही फरक पर्दैन एकदम।
यसमा ओमेगा 3 पाउँछ, राम्रो चिज हो।
यो
भिटामिन
खाँदैन हो नि नेपालमा त दुनियाँ हो।
भिटामिन तत्त्व छ क्या, भिटामिन तत्त्व छ दाखमा हेत्तेरिका। ए सर त्यो त्यो नसम्झिनु
आनन्दले खानु। महिनावारी फेरि असर गर्छ।
हो।
त्यस्तो अरू केही होइन।
अनि त्यसपछि
तपाईँले यो यसरी नखाए पनि प्लेनमा खाँदा हरेक चिजमा टप हुन्छ, एउटै भाँडामा पकाएको
यहाँ न कलर हेर्नु न, कलर केदारजी कलर हेर्नु न, यहाँ कलर
ल्याम्पको चाहिँ कलरै त राम्रो।
स्वस्थानीको सुरुवात दिन रहेछ हिजो होइन।
हो। हिजो
त्यसपछि मासु ल्याउने कुरा भयो, मासु ल्याउनु भयो। अनि त्यसपछि चाहिँ मैले भने स्वस्थानी साथ सुरुवात भने मैले भनेपछि अब स्वस्थानी यहाँ कसले भन्छ अस्ट्रेलिया, नेपालमा भन्छ त होइन,
त्यही त्यही त्यही
हो नि।
मनाइन्छ।
त्यही। युवराजी कस्तो लाग्यो त टेस्ट? ल भन्नुहोस् न, ढाँटी भन्नुहोस्।
म ढाँटे टेस्ट
मर्नु भए पहिलो हो।
एकदम मिठो। खसीको त झन्
एकदम टेस्टी
खसीलाई बिर्सियो यहाँ, बिर्सियो, खसी बिर्सियो।
खसी त झन् के
लगभग।
मलाई नभनिकन मलाई के अप्ठ्यारो न कुरा नगरेछन्, मलाई त पेट भर्दैन, पेटै भर्दैन, कुरै छोडौँ न।
रमाइलो हुँदैन, रमाइलो हुँदैन त्यो पनि हो।
के के भन्छ कि अब पचाउनु चाहिँ सक्नु पऱ्यो आफूले।
अनि यो प्रतिभा कहाँबाट आयो कि तपाईँको?
ए भाइ के खोज्दैछौ?
होइन, म चाहिँ मिलाउँदैछु होइन,
ए म्यानेजमेन्टमा पऱ्यो। ल धेरै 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 बधाई छ। ल ल ल, ठिक छ, ठिक छ, ल
पऱ्यो नि त, कोही साथी गफ गर्ने, कोही पकाउने
अहिले म्यानेजमेन्ट मात्रै गर्ने हो, त्यहाँ त तान्नु पऱ्यो नि,
ल
मिलाउने ताने छ।
त्यसलाई खाली गर्नु पऱ्यो घर पनि।
अनि यहाँ
ल ल ल, ठिक छ।
एकदम ह्याप्पी मर्नु।
ल यो वाग्ले दाईको नयाँ आइटम चिकन अन्डा, चिकन किमालाई स्पेसल पकाइदिनु भएको
यहाँको सबै
तर मलाई चाहिँ योभन्दा चाहिँ अहिले त दुईवटा दाँतवाला नै ठिक लाग्छ।
होइन, यो चाहिँ दाइले स्पेसल।
स्वभाव
आज धेरै रमाउनु भएको छ, खुसी लाग्यो। अब यहाँ भेटेर कति रमाइलो गरेँ, अब नेपाल गएर नबिर्सनु होला भन्ने चाहिँ सबैलाई अनुरोध छ है।
सधैँ भेटघाट गर्नुपर्छ।
है के यो बुढेसकालको मित्रता, बुढेसकालको मित्रता।
सधैँ रहोस्, दुइटै गाडी लिएर आउनुहोस्।
पार्कमा सबै मिलेर खानेमा मित्रता बढेको घर लगेर आफूले।
फेरि फेरि
नेपालमा लगेर
सुन्नु न, अब
काठमाडौँ गएर
भन्नु न,
चाहिँ नेपालमा नभुल्नु अरे, यहाँ पार्कमा सबै मिलेर गोलमेल भएर खाइया छ र नभुल्ने भनिएको छ। काठमाडौँ लगेर आफूले बोलाएर खुवाएपछि पो बल्ल साथीले माने त भन्नुहुन्थ्यो,
आउनुहुन्छ
होइन,
त्यो छैन।
आउनुहुन्छ
होइन,
मैले चाहिँ के भन्छु भने एक हातले ताली बज्दैन साथी
आउनुहुन्छ।
नारायणघाट र बर्दिया तमाम ल केराको चाहिँ
है।
एउटा धागो चुडिन्छ, मुठै धागो
हो, अनि अनि
केदारी नारायणी नवरात्रि ल हामी
चुडिँदैन।
अब
नारायणघाट र चाहिँ बर्दिया
सबै हामी तिरै जोड्यो।
त यो जोल थियो, यो जोल थियो। ऊ उहाँ
अब एउटा कुरा चाहिँ मैले यहाँ आज कमिटमेन्ट गरिदिएँ कि
नेपालको सबभन्दा राम्रो माछा पाइने बर्दियाको माछा खुवाइन्छ।
ल यहाँ यहाँ ल यहाँ सुन्नु, यहाँ सुन्नु।
कहनु न, एउटा कुराको कमिटमेन्ट कहाँ सही हिसाब गर्नुपर्छ म गरिदिन्छु। यहाँ भएका साथीहरूलाई जस्तो अब वाग्ले भिनाजु, युवराज सर, सरको नाम नारायण पौडेल सर, केदार पौडेल सर, रञ्जित सर, फुलचोकीको ट्राउट माछा खुवाउनु मैले लाने भएँ
नारायण।
ल सकिगयो, ल अनि ल भएन, ल ल अनि
ल है नेपालमा। तर ट्राउट लोकल ट्राउट माछा चिसो पानी
ल मैले चाहिँ
अझ
है।
मैले दाङ आएपछि बदिया भाले खुवाउने भएँ। ल
ल ल ओके हो,
बदिया भाले लु, अनि
बदिया भाले,
त्यो पनि एउटा रहरै छ है, बदिया भाले खाने कि, त्यो खाएको छैन सुनेको छ।
सकिगयो नि लु। अनि ल अब काठमाडौँमा कतिको
बदिया भाले तिलकी चामल,
ल मैले माछा
माछा ल
ल माछा सर्ले
ल कुन माछा?
सकियो।
तपाईँ माछा छोड्नु न,
मैले ट्राउट माछा।
टिकापुरमा राजा महेन्द्रको त्यहाँ पुरै उगरेको एउटा चाहिँ ठुलो चाहिँ ऊ छ, पार्क छ। त्यो पार्कमा मजाले बसेर केराको
सबै आइटम।
सबै आइटम है, भेराइटी है।
आइटम भेराइटी आइटम
त अब 100 आइटम छ, केराको
मगाएको
म पनि गएको थिएँ, म
100 आइटम आउँछ त्यहाँ।
ल सक्यो, सकिगयो नि ल।
पनि गएको थिएँ त्यहाँ।
अब बनाना।
बहिनी
अब ल, अब भिनाजुको तर्फबाट के उता गर,
अब कहाँ भिनाजु हो?
ल भिनाजु
पूर्व गर के
अब न्याहारको भन्छ, न्याहारले जति खान अरूले जानेकै छैन।
कन्याम गएर चाहिँ नि त्यो चिसो कन्यामको इलामको
न्याहारले त खान जाने आज आफूले मात्रै खान जाने आज खुवाउन जाने भन्ने।
पछि लाग्नु पर्यो, खुवाउने हो।
कन्याममा गएर होइन
ए दाइ, अब भन्नुहोस्, अब तपाईँ के खुवाउने?
म कन्याम लगेर, कन्याम इलाम डाँडामा लगेर गर्मी महिनामा चट्ट बस्ने, अनि त्यो एयरबिएनबी बुक गरे हुन्छ, अनि आगो बाल्ने, क्याम्प फायरिङ रातभरि, रातभरि होइन 2 दिन 3 दिन।
कन्याम, कन्याम, माथि डाँडा, इलाम, बार्बिक्यू, क्याम्प फायर रातभरि, 2 दिन 3 दिन। ल ल ल ल ल ल। के आयो थाहा छ? सबभन्दा ठुलो दाइले भन्नुभएछ 3 दिनको प्रोग्राम कन्याममा लाने, 3 दिन 2 रात क्याम्प फायर अनि सनराइज।
ओके भनेर भनेर
एकदम thank you for that.
धन्यवाद।
भनेर पुराणमा लेखिएको थियो।
के को?
अर्को अल्सो
ए दाइ, ए दाइ, यहाँ आउनु, यहाँ यहाँ साक्षी बस्नु पर्यो। यहाँ यहाँ के हो यो?
रञ्जित सर,
के हो यो? हँ हजुर,
सो रञ्जित सरले चाहिँ पुरा चाहिँ लोकल नेवारी खाजा होइन, एकदम होइन, त्यो चाहिँ खुवाउनुहुन्छ है।
नेवारी खाजा। म तपाईँलाई के गर्छु, सबै जहाँ जतिखेर भेट्नुहुन्छ नि मेरो घर नजिकै टोखामा लाने, नै नै नै
काठमाडौँमा नजिकै त्यस्तो होटेल छ।
होटेल होइन घरमै नि खुवाउनुहुन्छ।
होटल, म टोखामा लगेर ठेट नेवारी मान्छेले पकाएको नेवारी खाजा टन्न याद आउने गरी खुवाउने, छ्याङ छ्याङसहित, छ्याङसहित।
हो, पकाएको आगो बल्ने खाना है, आगो बल्ने खाना, नेवारी आगो बल्ने।
अब के चाहियो? अब के चाहियो?
रञ्जित सर,
भयो भयो।
अनि
नेवारी आगो बल्ने खाना।
त्यही त, ल ल है त।
मेरो लमाइमा आउँदा मैले घरमा खुवाउनु मेरो चाहिँ यस्ता खानु कसैले खानु बाउनु सबै मैले चाहिँ होटलमा लगेर माछा र मालपानी जति हो त्यो मेरो
होटल होइन, उता नदीको तिरमा।
मालपानी, मालपानी भने के?
ल ल ल ल ल ल
मेरो
मालपानी भने के?
ल है, यो चाहिँ नि यो रेकर्डमा राखेँ है, यो हेरिराख्ने, अनि बिर्स्यो भने पनि फेरि प्ले गरेर हेर्दै हेर्दै हेरेर याद गरेर मैले भनेको छु गर्नै पर्छ भने नबिर्सनु होला है फेरि।
मालपानी
ल ल, तपाईँको चाहिँ नि पुराणमा लेखेको कुरो रे,
गर्नुपर्छ।
जागिर गर्दा गर्दै मैले
मान्ने कि नमान्ने? ल भन्नु।
राग होइन कुरो निकाल्नु,
दुई रात 3 दिन पुरानो लेख्छ।
पुराणमा लेखे, इलाम कन्याम घुमाउँछ भनेको पुराणमा लेखे अरे।
राग होइन जिद्या गरेर उठाएको।
जसुकैले जेसुकै भनुन् होइन, म लाइफ इन्जोय गर्ने मान्छे हो। अब चाहिँ म नि अब मैले चाहिँ नि वर्षको चाहिँ लाखौँ रुपियाँ आउने चाहिँ बिजनेस त्यागेर
एकदम करेक्ट।
त्यहाँ
अनि अनि
रिटायर लाइफ।
हो,
बात करता है, बात करता है।
दुनियाँ जस्तो हामी अलि होइन, किनभने यहाँ सारा बेहोर्नु भयो हामीले त्यो, किनभने हामीले व्यवहारिक कुरा घरतिर लाग्यो, के गऱ्यो, बाँकी त छैन, अब पुरा भएछ।
अझै बाँकी छ?
त्यही पनि अब यसो लाइटमा आउनु सक्दैन, फैलिँदैन, हो फैल सामग्री
त्यसो होइन, हेर्नुहोस्, एउटा कुरो के भने नेपालीले नजानेको हो, यहाँ आएर सिकेर जानु पर्यो के।
अवश्य केही सुधार भयो,
यहाँ आउनु भनेको सिक्ने हो के,
मैले पनि
धेरै सुधार भयो।
राम्रो कुरो लिने, नराम्रो कुरो बिर्सने।
मैले मेरो जीवनमा मैले बुझेको के छ भने नि, अलिकति जागिर चाहिँ खाइयो होइन, लामो समय उपसचिवमा रिटायर भयो। तर कुरा के भने म बिजनेसमा लागेको सर, जग्गा प्लानिङदेखि लिएर डोजर ट्र्याक्टर स्कर्पियो किनेर त्यसपछि त्यो चलाउँदाखेरि मेरो चाहिँ धेरै मैले चाहिँ राजीनामै दिएँ कि आफूलाई हेर, आफूलाई इन्जोय गर भन्छ क्या। त्यही भएर म त्यो सिद्धान्तमा अब छु।
सिधा मान्छे हो, ऊ त सिधा मान्छे हो, खाने त सिधा मान्छे
को आइटम आयो यो चिकन ससेज। अब ल चिकन ससेज यहाँ अब
मान्छे त्यसको राइटिङ यति राम्रा थिए त्यो मान्छे।
अहिले मेरो एकदम क्लोज मान्छे सेकेन्ड म्यान
उहाँको प्रतापले के के खानु पाए, के के खानु पाए।
ए घनश्यामसँग राम्रो चिन्छ होला।
यदि अर्को पल्ट अर्कै आइटम है फेरि।
म महाशाखा प्रमुख हुने बेला
ल
त्यसले त बिचमा बहुत खायो, दारू पानी खेर पैसा
अर्कोपल्ट बँदेल।
दारू पानी त
नआए दारू पानी बहुत खायो।
मलाई त यहाँ म त
मन त थियो नि सानो मैले मात्रै, तिम्रो मन के जानु सिमसिम पानी रहेछौ बेमानी, तिम्रो जानु मैले मात्रै, तिम्रो मन के जानु सिमसिम पानी रहेछौ
यता कला प्रविधि छ।
सकियो सकियो ओइ
सिमसिम पानी रहेछौ बेमानी।
ल,
यही त हो।
यो सबै चाहिँ नि यो कोकको कमाल हो, कोकको कमाल।
ए दिन गयो दिन गयो रातो पानी गयो करकराको पानी झैँ मन भयो सिमसिम पानी रहेछौ बेमानी, रातो पानी गयो
ए दाइ, नाच्न आउनु यहाँ।
पानी झैँ मन भयो यो सिमसिम पानी रहेछौ बेमानी, सिमसिम पानी रहेछौ बेमानी। हजुर कहाँको, म कहाँको, कहाँको एडिलेडको पार्कैमा भेट भएको यो सिमसिम पानी रहेछौ बेमानी। म कहाँको, कहाँको एडिलेडको पार्कैमा भेट भएको यो सिमसिम पानी रहेछौ बेमानी, हो सिमसिम पानी रहेछौ बेमानी। गयो रात पनि गयो मेरो माया झन् नजिक भइदियो मेरो मिरेको, मेरो मिरेको घाम लर्के जोबान तिम्रै हो राम राम।
कुरो यस्तो हो नि।
तिम्रै हो मेरो दिन रात समय छ अँधेरो मेरो मिरेको भारी पिर बनायो रेलको ढोकामा। नसम्झेउ मायालाई सम्झे रुन्छ मन, नसम्झेउ मायालाई सम्झे रुन्छ मन। रातो माटो कमेरो छ, सेतो माटो घेरो, होइन रातो पानको खोला, सेतो माटो घेरो, बारी रुख झारी वन कर्म दुःख घेरो, लेख फुल्यो लाली गुराँस बेसी फुल्यो साँफे, लेख फुल्यो लाली गुराँस बेसी फुल्यो साँफे, मलाई पनि उडाइ लैजा हिमालको
डाँफे।
सुन्न पाए मुरली रनको पिर जति हराउँथ्यो यो मनको रेलको ढोका मन। नसम्झेउ मायालाई सम्झे रुन्छ।
विराज लाग्छ ल।
नसम्झेउ मायालाई सम्झे रुन्छ। 1000 रुपियाँ लिइकन स्वास्नी लिन गएको, 1000 रुपियाँ लिइकन स्वास्नी लिन गएको, एउटी स्वास्नी लाठी परी अर्की स्वास्नी कानी, एउटी स्वास्नी लाठी परी अर्की स्वास्नी कानी, लाठी चाहिँले कठैभरि सारी लर्काइ लर्काइ, कानी चाहिँले कठैभरि आँखो तर्काइ तर्काइ, गाउँघरले च्यान्टे भन्थे ससुराले ज्वाइँ, दुईटी स्वास्नी सधैँभरि खान्छन् मेरो मुहाइ। पानी पर्यो कहाँ पर्यो गैरी ताल छुट्यो माया नहुँदो यही नै साल रेलको ढोका मन।
साली भेट्न गएको भएन, साली पहिला गएछ। आफ्नो साली भन्दा भन्दै अरूको पो भएछ। दिदी लग्यो नि हो थानकोटको लाउरेले, बहिनी लग्यो नि हो चोभारको चाउरेले।
हो। यस्तै हो रमाइलो त, यसरी रमाइलो लुटियो नि। यो लुटिया होइन त, यो आजको रमाइलो लुटिया होइन त, लुटिएको लुटेकै रमाइलो हो नि यो।
लुकेको प्रतिभा प्रस्फुटन भएको।
आजको हाम्रो भेटघाट चाहिँ नि अलि भिन्दै किसिमको रमणीय भयो। अब अलिकति थोरै थोरै दुई शब्द बोलिदिनुहोस् त केदार सर, मलाई गाली नगर्नुहोस् है।
होइन, यो समय सापेक्ष अनुसार नौलो ठाउँमा पनि हामी यसरी सबै साथीहरू गरेर रमाएछौँ।
कता कताबाट।
यद्यपि यहाँ अब आफ्नो देश छोडेर यहाँ आए पनि यहाँ सबैसित मिल हाय, सबैसित मिलेर रमाइलो गर्ने अवसर मौका मिलेको छ। अब सम्बन्धको हिसाबले अब आदरणीय नारायण सर यहाँ हुनुहुन्छ। अब हामी सबैजना कोअपरेटिभ भएर सबै साथी नै हो भनेर एकदम मिलाएको छौँ। यो जतिन्जेल बसिन्छ, अब धेरै छैन, एक महिना करिब करिब 20-22 दिन मात्रै छ।
बस्छौँ।
रमाइलोसित बसौँ।
एडिलेडमा बस्छौँ।
एडिलेडमा फेरि फेरि आउने वातावरणमा पनि यस्तै रमाइलो होस् भन्ने चाहन्छु।
बस्छौँ। म त के भन्छु भने जीवन भनेको प्रकृतिको एउटा सानो अंश हो है। प्रकृति जसरी चाहिँ चलिरहेछ नि, हाम्रो जीवनलाई पनि त्यसरी चलाउनु पर्छ भन्ने हो कि।
हो।
जहाँनिर हामी छौँ त्यहीँ नै रमाउँ भन्ने हो, होइन?
हो।
प्रकाश दिने सूर्यले चाहिँ जतिखेर पनि आनन्दले सूर्य प्रकाश दिइरहेछ नि, पृथ्वीमा जति पनि प्राणीलाई चाहिँ कल्याण गरिरहेको छ नि, हामी पनि सबैको कल्याण गर्ने हो। र हामी दुखी भयो भने अर्कोलाई पनि दुखी हुन्छ कि, त्यस कारणले हामी र मलाई के, अब हामी साथीभाइ भेट भयौँ होइन, यो मौका मिल्यो।
हेर्ने पनि दुखी हुन्छ।
म आएको लगभग लगभग 4 महिना भयो, तर पनि आज रमाइलो साथीहरूसँग भेटघाट गर्न पाइयो। यो एकदम राम्रो अवसर हो। यसको लागि चाहिँ केदार सरलाई धेरै धन्यवाद छ। र खास गरी यस्तो रमाइलो हुनुपर्छ। हामी अब लगभग लगभग 50 नागेका मान्छेहरूले अब रमाइलो खोज्नुपर्छ भन्ने भनाइ हो, होइन?
के कसो भाइ?
अब मेरो पनि खासै भिन्नता त साथीहरूको कुरामा छैन, एक मात्रै हो, तर एउटा विशेष चाहिँ मेरो आफ्नो हिसाबले चाहिँ भन्ने कुरा पनि त राख्नु पर्यो नि।
एक मात्रै हो।
अब सबै साथीकोमा समर्थन, सबै साथीको कुरा एकदम पोइन्टेड छन्। अब मेरो चाहिँ वास्तविक कुरा के भने हामी यसरी पूर्व पश्चिम होइन, नेपालमै भए पनि हामी भेट्न असमर्थ थियौँ होला क्या, होइन?
उत्तर दक्षिण
कोही पूर्वका साथी, कोही पश्चिमका, कोही कताका हो। हामी जसरी यहाँ अहिले भेट भएर बस्यौँ भनौँ, रमाइलो गऱ्यौँ, खायौँ मिलेर होइन, अब खाजा नास्ता बार्बिक्यू गरियो यहाँ। यो भनेको एउटा मुख्य पोइन्टेड कुरा यहाँ आयो, यो भनेको एउटा आत्मीयता, आत्मीयता बढ्यो होइन।
आत्मीयता बढ्यो,
मैले चाहन्थेँ होला, उहाँले चाहनुहुन्थ्यो होला, के जाने होइन त्यहाँ अब जस्तो मैले चाहन्थेँ होला, तर त्यो भएन नि त। हाम्रो आत्माले के भन्यो, ओहो ल साथीभाइ हामी नेपाली दाजुभाइ होइन, जहाँको भयो भने पूर्व पश्चिम जहाँ भयो भने हामी त नेपाली हो, यो मन त नेपाली हो, यो मन त नेपाली हो।
हो, हो, ल सही हो। अब विशेष धन्यवाद चाहिँ हाम्रो यहाँ यता यता आउनुहोस्,
हाम्रो दाजुलाई धेरै धेरै
यता यता आउनु न। ल उहाँलाई दिने हो है, उहाँ नभइकन यो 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 केही पाक्दैन, यो केही पाक्दैन, कसैको आँट छैन।
आदरणीय दाजु।
ल ल भन्नुहोस् युवराजजी, तपाईँको के छ?
हाम्रो चाहिँ म आएको 5 महिना भयो, म आउँदा अब 3 दिनसम्म मलाई चाहिँ कसो जाउँ कसो गरौँ बौलाउने जस्तो भयो। त्यसपछि मलाई दुर्गाजीले चाहिँ जानुभयो, दुर्गाजीले चाहिँ मिचेल पारेर मलाई भेटाउनु भयो। मलाई यति खुसी लाग्छ। हामी मेची महाकाली हिमाल पहाड आएका नेपालीहरू हामीलाई यस्तो खुसी लाग्छ। यहाँ आएपछि छुट्टै माया हुँदो रहेछ। यो माया प्रेरणा दिने चाहिँ हाम्रो अन्तिम रञ्जितजीले के गर्नुभयो भने यस्तो सिकाउनु भयो कि बोल्न असाध्यै सिकाउनु भयो। उहाँसँग लाज शरम नभएर ट्याक्क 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 भन्नुहुन्छ। मैले उहाँलाई चाहिँ टेक्निकल प्राविधिक भन्ने भनेको छु।
आजको कार्यक्रम चाहिँ धेरै सक्सेस भयो। हाम्रो छोटो भेटघाट, सानो जमघट है। अब यसले गर्दाखेरि पूर्व पश्चिम मेची महाकालीसम्म जोड्यौँ हामी। अब नेपालमा घुमाउने सबै साथीहरूले, यहाँ भएका साथीहरूले चाहिँ के भन्छ त्यसलाई, के कुरो भन्छ, बाचा बन्धनमा बाँडिया छ। अब नेपाल गएपछि पनि यत्तिकै रमाइलो चाहिँ भइरहन्छु भन्ने कुरो चाहिँ हामीलाई लागेको छ। ल बाई बाई, धन्यवाद। यता यता क्यामेरा उता।
Okay, thank you.